नमस्ते सबैजनालाई, आज बुधबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ। र आज चाहिँ बजार 9.66 अङ्कको चाहिँ आज वृद्धि भएको छ र 2676मा आज क्लोजिङ भएको छ। र हामी इन्टरडे ग्राफमा हेर्ने हो भने चाहिँ बजार 11 बजे र 44 मिनटसम्म चाहिँ लगभग लगभग 2700को लेभलसम्म गएको बजार चाहिँ त्यसपछि बजारले त्यो 2700को लेभललाई चाहिँ ब्रेक गर्न सकेन। त्यसपछि बजारमा के भयो त एउटा म्यासिभ एउटा के अरे सप्लाई आयो। त्यसपछि बजारले यसरी एउटा lower high lower low lower high lower low lower high lower low गर्दा चाहिँ बजारमा एउटा डाउन ट्रेन्ड सुरु भयो र 9 अङ्कमा चाहिँ आज वृद्धि भएको छ। 2700को लेभलमा गएको बजार चाहिँ आज 9 अङ्कमा वृद्धि भएको छ र बिचमा चाहिँ बजार लगभग लगभग कति बजेदेखि भनेपछि लगभग लगभग 12:30 1 बजेपछि एउटा के भयो त सप्लाई आएर चाहिँ बजार 9 अङ्कमा मात्र आज वृद्धि भएको छ। 2700को लेभल आज ब्रेक गरेको भए एकदमै राम्रो हुने थियो, तर 2700को लेभल ब्रेक गर्न सकेन। त्यसपछि एउटा जुन एउटा फल आयो, हेरौँ अब भोलिको बजारले कस्तो रियाक्ट गर्छ। र आजको हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स आज रातोमा क्लोजिङ भएको छ, -0.03%को चाहिँ आज गिरावट भएको छ। डेभलपमेन्ट ब्याङ्क आज ग्रिनमै क्लोजिङ भएको छ, फाइनेन्स पनि आज ग्रिनमै क्लोजिङ भएको छ। होटल एन्ड टुरिज्म लगभग लगभग 2.44%को वृद्धि भएको छ, एकदमै राम्रो आज होटल सेक्टरमा मुभ भएको छ। हाइड्रो पावर सेक्टर पनि लगभग लगभग ग्रिनमा देखिएको छ, इन्भेस्टमेन्ट 1.48%को वृद्धि भएको छ। लाइफ इन्सुरेन्स पनि के लेभलमा ग्रिनमै क्लोजिङ भएको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा आज के लेभलमा राम्रै वृद्धि देखिन्छ, 1.36%को वृद्धि देखिन्छ। माइक्रो फाइनेन्स के लेभलमा हरियोमै क्लोजिङ भएको छ, म्युचुअल फन्ड हरियोमै छ, नन लाइफ पनि हरियोमै क्लोजिङ भएको छ, अदर्स इन्डेक्स पनि हरियोमै क्लोजिङ भएको छ र ट्रेडिङ इन्डेक्स चाहिँ आज रातोमा क्लोजिङ भएको छ। अब हामी जाउँ आजको बजारमा। आजको हामी टप गेनर हेरौँ एकचोटि। हामी आजको टप गेनरमा एनएमआइसी जुन आइपिओ छ, नयाँ आइपिओ, अब यो त सर्किटै लाग्ने भइहाल्यो। डब्लुएनएलबी, बिएनएल, एसएचएल, एनजिपिएल, त्यसै गरी हाथवे, सिएसडिसी, जोशी, यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ सिन्धु, जिएलबिएसएल, युएसएचइसी, बिएचपिएल, बिएचबिएल, युएमएच यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ NRN, CSDC, HRL, NRIC, Radhi, HPPL, NGPL, GCIL, GMLI, UMH यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ एनजिपिएल, राधी, एचपिएल, एचआरएल, एचआइडिसिएल, एनआरएन, जिएचएल यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ HRL, NRN, Radhi, NGPL, CSDC, GCIL, NRIC, GMLI, NIFRA, UMH यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने त्यसपछि आजको बजारमा टोटल टर्नओभर 4 अर्ब 48 करोडको आज टोटल टर्नओभर आएको छ। एकदमै भोल्युम एकदमै कम आएको छ बजारमा र बजार बढ्नको लागि कम्तीमा पनि भोल्युम 7-8 अर्बको भोल्युम आयो भने बल्ल बजार चाहिँ एउटा एकदमै स्ट्रङ हुने सम्भावना धेरै हुन्छ। त्यही भएर भोल्युम बजारमा अहिलेसम्म एकदम राम्रो आइरहेको छैन, किन भन्दाखेरि प्लेयरहरूको इन्ट्रेस्ट नभएको कि भनेर हामी बुझ्न पनि सक्छौँ र प्लेयरहरूको चाहिँ इन्ट्री नभएको हो कि भनेर हामीले एजम्सन गर्न सक्छौँ र प्लेयरहरूको इन्ट्री भएर बजार सस्टेन हुनको लागि चाहिँ 2700को लेभल ब्रेक गरेर राम्रो भोल्युम आउन थाल्यो भने बल्ल बजारमा चाहिँ एउटा स्ट्रङ मुभ आउन सक्ने सम्भावना धेरै हुनेछ। र आज पनि बजार 2700को लेभलसम्म त गएको थियो, त्यसपछि के भयो त एउटा फल आयो, त्यसपछि बजार चाहिँ 2676मा क्लोजिङ भएको छ। र आज चाहिँ बजारमा 154वटा कम्पनी बढेको देखिन्छ भने 90वटा कम्पनी चाहिँ आज घटेको देखिन्छ र एउटा चाहिँ आज अनचेन्ज भएको रहेछ। अब हामी जाउँ ओभरअल चार्टतिरै जाउँ र मैले तपाईँहरूलाई भिडियोमा सधैँ के भनिरहेको छु भन्दाखेरि 2660देखि 70 भन्दा माथि बस्नुजेलसम्म चाहिँ त्यस्तो बेचेर निस्किहाल्नु पर्ने देखिँदैन र त्यस्तो आत्तिनु पर्ने केही पनि छैन भनेर भनिरहेको थिएँ। र हिजो चाहिँ एउटा लोवर रिजेक्सन क्यान्डल बनाएर आज चाहिँ एउटा अप्पर रिजेक्सन क्यान्डल बनायो भनेपछि अब हामीले कस्तो स्ट्राटेजी बनाउने, अब न्यू इन्ट्रीको लागि के गर्ने, स्टप लस गर्ने हो कि बाई गर्ने हो कि सेल गर्ने हो कि होल्ड गर्ने हो कि वेट एन्ड वाचमा बस्ने हो कि के गर्ने भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला। र बजार जबसम्म 2660देखि 70 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी त्यस्तो धेरै आत्तिहाल्नु पनि केही पनि छैन। र बजार बढ्नको लागि अथवा एउटा सेफ इन्ट्रीको लागि कम्तीमा पनि चाहिँ हामीले चाहिँ 2700को लेभल चाहिँ ब्रेकआउट हुनुपर्ने जरुरी देखिन्छ। मैले तपाईँलाई हिजोको भिडियोमा पनि भनेको थिएँ, बजार यदि 2700को लेभललाई एकदमै एउटा स्ट्रङ भोल्युमसहित ब्रेकआउट गऱ्यो भने बल्ल हामीले एउटा बाईको लागि एउटा स्ट्राटेजी बनाउन सक्छौँ र एकदमै लस भएको स्क्रिप्टहरू अथवा एकदमै धेरै नै करेक्सन आएको स्क्रिप्टहरूमा चाहिँ हामीले सपोर्टमा आएको स्क्रिप्टहरूमा चाहिँ हामीले इन्ट्रीको लागि हेर्न सक्छौँ। र त्यसको लागि चाहिँ कम्तीमा पनि 2700को लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि 2700को लेभल नै किन इम्पोर्टेन्ट छ भन्दाखेरि यहाँनिर हामीले हेर्न सक्छौँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा क्यान्डल चाहिँ 2700को लेभलमा गएर यो लेभलमा चाहिँ क्यान्डलहरू खेलिरहेको छ भनेपछि यो लेभललाई चाहिँ ब्रेकआउट गर्न सकिरहेको छैन। र यो जोन मैले एउटा जोन बनाएको छु, यो जोनभन्दा भित्र बसुन्जेलसम्म चाहिँ लगभग लगभग 2660देखि 2700को लेभलमा जब बजार बस्छ यो लेभलभित्र हामी वेट एन्ड वाच अथवा होल्ड गर्दा बेटर हुनेछ। यदि यो माथिको लेभललाई ब्रेकआउट गर्यो भने 2700को लेभललाई यसरी ब्रेकआउट गर्यो भने यो जाने भनेको सिधै 2800को लेभलसम्म जाने सम्भावना एकदम धेरै हुनेछ। 2800को हाम्रो फर्स्ट टार्गेट हुनेछ। यदि यो लेभललाई ब्रेकआउट नगरिकन यदि 2660को लेभललाई ब्रेकडाउन गर्यो भने बजार आउने भनेको चाहिँ 2560देखि 2580को लेभल चाहिँ यो जुन एउटा स्ट्रङ सपोर्ट जोन छ यो लेभलसम्म चाहिँ बजार चाहिँ आउने देखिन्छ। त्यही भएर अहिलेको लागि वेट एन्ड वाचमा बस्दा बेटर हुनेछ। त्यस्तो किन्नै हाल्नको लागि आत्तिनु पर्ने त्यस्तो चाहिँ केही पनि देखिँदैन र बाई गरिहाल्नु पर्ने र किनिहाल्नु पर्ने 100% इन्ट्री गरिहाल्नु पर्ने त्यस्तो चाहिँ हामी केही पनि देख्दैनौँ। किन भन्दाखेरि 2700को लेभल यदि ब्रेकआउट गर्यो र भोल्युम एकदमै राम्रो आउनु थाल्यो भने बल्ल हामी के लेभलमा एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्छौँ। भोल्युम हेर्दा एभ्रिडे भोल्युम घटिरहेको छ र 4.48 अर्बको भोल्युम आएको छ भने चाहिँ प्लेयरहरूको इन्ट्री नभएको हो कि भनेर हामीले एउटा एजम्सन गर्न सक्छौँ। किन भन्दाखेरि भोल्युम यदि 7 अर्ब कम्तीमा पनि 6 अर्बदेखि 7 अर्बको भोल्युम आउनु थाल्यो भने बल्ल बजारमा एउटा राम्रो मुभ चाहिँ आउन सक्छ। र हामी एभरेज लाइन हेऱ्यौँ भने यहाँनिर हामी देख्न सक्छौँ कम्तीमा पनि 6 अर्बभन्दा माथिको भोल्युम आउनु पर्यो बजार बढ्नको लागि। जब जब यो एभरेज लाइनभन्दा माथि भोल्युम आउँछ त्यसपछि के भयो त यसरी एउटा स्विङ आउने सम्भावना हामीले देख्न सक्छौँ। र जब जब यो एभरेज लाइनभन्दा तल आउँछ त्यसपछि बजार यसरी घट्ने चाहिँ सम्भावना एकदम धेरै हुनेछ। र त्यही भएर चाहिँ एभरेज लाइनभन्दा माथि चाहिँ भोल्युम आउन थाल्यो भने बल्ल हामी एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्छौँ। अहिलेको लागि चाहिँ भोल्युम आउनको लागि कम्तीमा पनि 2700को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने एक लेभलमा चाहिँ एउटा राम्रो भोल्युमसहित ब्रेकआउट भयो भने चाहिँ हामीले के लेभलमा एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्छौँ अथवा लस भएको स्क्रिप्टहरूमा एभरेजिङको लागि हेर्न सक्छौँ अथवा न्यू इन्ट्रीको लागि पनि हामी हेर्न सक्छौँ। र अहिले खातामा भएको स्क्रिप्टहरू चाहिँ वेट एन्ड वाचमा बस्दा बेटर हुनेछ अथवा होल्ड गर्दै बेटर हुनेछ। यदि 2660 भन्दा तल आउन थाल्यो भने फेरि हामी के लेभलमा क्यास म्यानेजमेन्ट गर्दा चाहिँ बेटर हुनेछ। त्यही भएर अब गभर्नर पनि लगभग लगभग अब नियुक्त हुनेछ, 2-4 दिनपछि पक्कै पनि नियुक्त हुने सम्भावना धेरै हुनेछ। र त्यसपछि हाम्रो ब्याजको प्रेसर पनि आजबाट लगभग लगभग सकियो भन्दा पनि हुन्छ, ब्याजको प्रेसर पनि सकिएको छ, अब आन्दोलनहरू पनि लगभग लगभग सकियो भन्दा पनि हुन्छ। त्यही भएर अब नेगेटिभ माहौलहरू बिस्तारै सेलाउँदै जानेछ र पोजिटिभ माहौलहरू बिस्तारै आउने देखिन्छ। त्यही भएर अब त्यस्तो पेनिक हुनु पनि केही पनि छैन। र 2660 टेक्निकली एकदम स्ट्रङ सपोर्ट जुन यो लेभल छ, यो लेभलभन्दा तल आयो भने चाहिँ बजार फेरि 100 अङ्कको चाहिँ गिरावट आउन सक्छ, 2560को लेभलसम्म आउन सक्छ। त्यही भएर हामी यो जोनलाई चाहिँ हामी के लेभलमा वाच गर्नुपर्ने हुन्छ। र बजार बढ्नको लागि चाहिँ 2700को लेभल यदि आज पनि 2700को लेभलसम्म त पुगेको थियो, तर के गर्यो त भोल्युमले साथ दिएन र के भयो त सप्लाई आउन थाल्यो। त्यही भएर चाहिँ सस्टेन हुन सकेन। सस्टेन भएको भए चाहिँ के लेभलमा एउटा राम्रो बाई आउन सक्थ्यो, त्यसपछि मार्केटमा एउटा राम्रो स्विङ आउन सम्भावना धेरै हुन्थ्यो। तर 2700को लेभलमा जस्ट छोएर मात्र तल फल आयो। त्यही भएर चाहिँ सेफ इन्ट्रीको लागि चाहिँ कम्तीमा पनि 2700को लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने देखिन्छ। त्यो लेभल चाहिँ ब्रेकआउट गऱ्यो भने बल्ल एउटा राम्रो भोल्युम आउन सक्ने सम्भावना चाहिँ हामी देख्न सक्छौँ। अहिलेको लागि वेट एन्ड वाच अथवा होल्ड गर्दा चाहिँ बेटर हुनेछ है त। त्यसै गरी हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भनेको लगभग लगभग कतिमा छ मिडल ब्यान्ड? 2679को लेभल भनेपछि अहिले बजार 2676मा छ। अहिले हाम्रो बजार कतिमा छ त? लगभग लगभग 2676मा चाहिँ आज हाम्रो बजार चाहिँ क्लोजिङ भएको छ भनेपछि 2679को लेभल लगभग लगभग मिडल ब्यान्डलाई ब्रेकआउट गऱ्यो भने के लेभलमा बजार पनि माथि जान सक्ने सम्भावना धेरै हुनेछ। हेरौँ भोलिको बजारले मिडल ब्यान्ड ब्रेकआउट गर्छ गर्दैन, त्यसपछि एउटा राम्रो स्विङ आउन सक्ने सम्भावना धेरै हुनेछ। बोलिङ्गर ब्यान्डबाट पनि हामी एकदमै पोजिटिभै हुन सक्छौँ। त्यसै गरी हामी एमएसिडी इन्डिकेटर लगाएर हेरौँ। एमएसिडी लगाएर हेर्दाखेरि चाहिँ हिस्टोग्राम बार एकदमै जिरो लाइनभन्दा माथि नै छ र आजको क्यान्डल एकदमै एउटा स्ट्रङ क्यान्डल बन्ने देखिन्छ। हिजोको अस्तिको चाहिँ मधुरो थियो भने आज चाहिँ के लेभलमा डार्क देख्न सक्छौँ हामी, के लेभलमा बोल्ड देख्न सक्छौँ, सरी बोल्ड देख्न सक्छौँ। र एमएसिडीले अहिलेसम्म बाई सिग्नलै भ्यालिड छ। यो रातो यो पहेँलो लाइनलाई चाहिँ यो निलो लाइनलाई चाहिँ क्रस ओभर गरेर माथि गएको छ। अब यो जिरो लाइनभन्दा माथि जान थाल्यो भने एउटा स्ट्रङ बाई सिग्नल आउन सक्छ। अहिलेको लागि चाहिँ एमएसिडीबाट एकदमै हामी पोजिटिभ हुन सक्छौँ, त्यस्तो धेरै नेगेटिभ भइहाल्नु पनि केही पनि छैन। उसले बाई सिग्नल दिइरहेको छ, बाई सिग्नलै भ्यालिड छ है त। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई 47को लेभलमा छ। आरएसआई कम्तीमा पनि 50, 55 अथवा 60को लेभल ब्रेकआउट गर्यो भने, 50को लेभल चाहिँ ब्रेकआउट गर्यो भने आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुनसक्छौँ। यो लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुनसक्छौँ। अहिलेको लागि त्यस्तो पेनिक हुन पनि आत्तिनु पनि केही पनि छैन है त। र अब हामी जाउँ आजको हामी नेप्से अल्फाबाट चेक गरौँ। आजको फ्लोर सिट हेरौँ हामी, कुन कुन ब्रोकरले चाहिँ के कति बाई गरेको रहेछ एकचोटि हामी चेक गरौँ है त। आजको टप 10 ब्रोकरहरूमध्ये 58को आज सेलिङ रहेछ, 34को आज राम्रो बाई रहेछ, 42को पनि बाई रहेछ, 56को पनि राम्रै बाई रहेछ, 55को पनि राम्रो बाई रहेछ, 49को पनि राम्रै बाई रहेछ, 44को पनि बाइङै रहेछ, 39को आज सेलिङ रहेछ, 45को पनि बाइङ रहेछ र 50को पनि बाइङ रहेछ। भनेपछि आज टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा ब्रोकरहरूको एकदमै राम्रो बाइङ प्रेसर देखिन्छ भने जम्मा दुईवटा ब्रोकरको मात्र सेलिङ रहेछ। भनेपछि आज बजारमा सप्लाईभन्दा डिमान्ड पक्ष नै धेरै रहेछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। यो लेभललाई चाहिँ हामी एउटा एकुमुलेसन फेज भन्न सक्छौँ र आठवटा ब्रोकरले किन्दाखेरि चाहिँ जम्मा दुईवटा ब्रोकरले मात्र चाहिँ सेल गरेको चाहिँ हामी यहाँबाट देख्न सक्छौँ है त।
र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला। तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि हामी सबैजना कमेन्ट चाहिँ हामी भोलिको बजार हेरेर रिप्लाई गर्नेछौँ। तपाईँहरूलाई मनमा लागेको र पोर्टफोलियोमा भएको कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू मसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र पोर्टफोलियोमा धेरैवटा स्क्रिप्टहरू छ, त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने भनेर एकदमै कन्फ्युजन हुनुभएको छ भने यो नम्बरमा तपाईँले मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू आइतबारबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। एकदमै डिस्काउन्टेड प्राइसमा 2500मा तपाईँले फुल क्लास लिन सक्नुहुनेछ। यो प्राइसमा तपाईँले कहीँ पनि पढ्न पाउनु हुँदैन। र यदि तपाईँलाई मेरो टेक्निकल एनालाइसिस राम्रो लाग्छ र मेरो भिडियो राम्रो लाग्छ भने र फ्युचरमा मसँगै बसेर एउटा राम्रो प्रोफेसनल ट्रेडर बनेर फ्युचरमा राम्रो गेन गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ र क्लास लिनुभयो भने पक्कै पनि तपाईँलाई लस हुने सम्भावना एकदमै कम र फ्युचरमा राम्रो प्रफिट हुने सम्भावना एकदम धेरै हुने सम्भावना धेरै हुन्छ र लसहरू चाहिँ रिकभर भएर राम्रै प्रफिटमा तपाईँले जान सक्नुहुनेछ। त्यसको लागि चाहिँ मलाई वाट्सएपमा यो नम्बरमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। हाम्रो आइतबारबाट एकदमै जिरो लेभलबाट क्लासहरू सुरु हुँदैछ, तपाईँहरू क्लासहरू पनि जोइन गर्न सक्नुहुन्छ है त। र अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजनाको कमेन्टको रिप्लाई गरौँ। गुड एनालाइसिस सर, पिआरओएफएल एकचोटि हेरिदिनुहोस् न भन्नुभएको छ। पिआरओएफएल हेरौँ एकचोटि हामी। पिआरओएफएल हामी हेर्दाखेरि चाहिँ पिआरओएफएल अहिले कुन जोनमा छ त? एउटा स्ट्रङ, यो भनेको एउटा स्ट्रङ डिमान्ड जोन छ 520को लेभल। यदि तपाईँहरू इन्ट्रीको लागि हेर्न चाहनुहुन्छ भने टाइट स्टप लस आएर लगभग 520को अथवा 515को स्टप लस आएर पिआरओएफएललाई हेर्न सक्नुहुन्छ। यसको हामी एकचोटि आरएसआई पनि लगाएर हेरौँ। आरएसआई 44को लेभलमा छ, ठिकै छ आरएसआई। र पिआरओएफएललाई चाहिँ तपाईँले के लेभलमा वाच लिस्टको रूपमा लिन सक्नुहुन्छ र 520को तपाईँले स्टप लस आएर यसलाई पनि के लेभलमा रिस्क कम र रिवार्ड धेरै यसको हुनसक्छ, तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। एमसिएचएल, पिएम, एमपिएफएल, आरएलएफएलमा कुन एभरेज गर्दा बेस्ट होला र कतिमा गर्न पाइएला भन्नुभएको छ। एमसिएचएल हेरौँ त एकचोटि हामी। एमसिएचएल भनेको एउटा एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा छ। तपाईँले कम्तीमा पनि स्टप लस एकदमै 540-50को तपाईँले स्टप लस आएर यसलाई पनि तपाईँले के लेभलमा एभरेज गर्न सक्नुहुन्छ। स्टप लस एकदमै नजिक छ, तपाईँले टार्गेट भनेको यो जुन पहिलाको हाई छ यो तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। ल 700को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। यसलाई पनि तपाईँले के लेभलमा एभरेजको लागि हेर्न सक्नुहुन्छ। त्यसै गरी एमपिएफएल र आरएलएफएल भन्नुभएको छ। एमपिएफएल हेरौँ एकचोटि हामी। एमपिएफएल पनि एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमा छ है, एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमा छ। यो लेभल भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ, डिमान्ड जोन छ। 600को तपाईँले स्टप लस आएर यसलाई पनि के लेभलमा एभरेज अथवा न्यू इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। र तपाईँले टार्गेट भनेको 760को तपाईँले यो लेभल भनेको फर्स्ट टार्गेट तपाईँले 760को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। यसलाई पनि के लेभलमा वाच गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को भन्नुभएको छ आरएलएफएल। आरएलएफएलमा चाहिँ के भएको छ हेरौँ है त। आरएलएफएल पनि लगभग त्यही हो, एउटा स्ट्रङ सपोर्ट जोनमै छ है। आरएलएफएल पनि लगभग यही हो, एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही रेन्जबाट चाहिँ फर्किन खोजिरहेको छ। यसलाई पनि तपाईँले के लेभलमा एभरेजको लागि हेर्न सक्नुहुन्छ। हामीले कुनै पनि अहिले स्टक हेऱ्यौँ भने प्रायः सबै स्टकहरू चाहिँ एउटा स्ट्रङ सपोर्ट जोनमा चाहिँ हामीले देख्न सक्छौँ। त्यही भएर बजारले 2700को लेभल भोल्युमसहित ब्रेकआउट गर्यो भने यो सबै स्टकहरूमा चाहिँ एउटा राम्रो मुभ चाहिँ आउन सक्छ है त। एचआइडिसिएल प्रमोटर बल्कमा बाई गर्न मिल्छ, कतिमा बाई बेटर भन्नुभएको छ। एचआइडिसिएल प्रमोटर मिल्छ सर, एचआइडिसिएल प्रमोटर एकदमै राम्रो एकुमुलेसन भएको छ। यसलाई तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ, बल्कमा अथवा पार्सियली लिन सक्नुहुन्छ। यही हो एउटा स्ट्रङ सपोर्ट जोन भनेको लगभग तपाईँले 170को लेभल तपाईँले स्टप लस आएर लिन सक्नुहुन्छ है। यहाँनिर के भएको छ एचआइडिसिएलपीमा, यो हरियो लाइन निलो लाइन चाहिँ यसरी टच गरेर माथि गयो, फेरि निलो लाइनमा आयो, फेरि माथि गएर यही निलो लाइनमा आएर चाहिँ यसरी माथि जान खोजिरहेको छ। एकदमै सस्तो छ, रिस्क कम रिवार्ड धेरै छ, तपाईँलाई के लेभलमा वाच गर्न सक्नुहुन्छ। फाइनेन्समा पिएफएल र जियुएफएलमा किन मुभ देखिरहेको छैन भन्नुभएको छ। फाइनेन्समै मुभ आइरहेको छैन सर है। पिएफएल र जियुएफएल भन्नुभएको छ। जियुएफएल हेरौँ पहिला हामी। जियुएफएल तपाईँको एउटा एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमा छ, एउटा किन्नी जोनमा छ है, एउटा किन्नी जोनमा छ। लगभग 500 तपाईँले कम्तीमा पनि 560को स्टप लस आएर चाहिँ तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा छ, जियुएफएललाई हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को पिएफएल भन्नुभएको छ। पिएफएल पनि तपाईँले के लेभलमा यही हो, एउटा स्ट्रङ सपोर्ट भनेको 400को स्टप लस आएर यसलाई पनि के लेभलमा वाच गर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट भनेको 520को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त।
एचआरएल या आरएनएलआई र भिएलसिएल होल्ड गर्दा राम्रो कि सेल गर्दा भन्नुभएको छ। अहिले होल्डै गर्दा बेटर सर है। अहिले 2650देखि 60भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्डै गर्दा बेटर। अहिले त्यस्तो बेचेर निस्किहाल्नु पनि केही पनि छैन। एचआरएलमा राम्रै मुभ आइरहेको छ र आरएनएलआई र भिएलसिएलमा पनि बिस्तारै मुभ आउनेछ, होल्डै गर्दा बेटर है। इएचपिएलको सेल टार्गेट कति हो एनालाइसिस सर भन्नुभएको छ। इएचपिएल हेरौँ एकचोटि हामी। इएचपिएलको सेलिङ टार्गेट त अहिलेको लागि तपाईँले होल्ड गर्दा बेटर हुनेछ है, किनकि एउटै रेन्जमा खेलिरहेको छ। कम्तीमा पनि तपाईँले यो रेन्ज एउटा फर्स्ट टार्गेट तपाईँले यो रेन्जतिर गयो भने तपाईँले लगभग लगभग 800को रेन्जतिर तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। यो लेभलमा ब्रेकआउट गऱ्यो भने तपाईँको जाने भनेको 930को लेभलमा हो। अहिलेको लागि होल्डले गर्दा बेटर हुनेछ है। 640भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। एसजेएलआइसी 470को के गर्ने होल्ड एभरेज सेल भन्नुभएको छ। एसजेएलआइसी तपाईँले एभरेजको लागि हेर्न सक्नुहुन्छ। एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा छ है, एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा छ। तपाईँले कम्तीमा पनि 430भन्दा मुनि स्टप लस आएर तपाईँले यसलाई एभरेजको लागि हेर्न सक्नुहुन्छ। बजार 2700को लेभलमा ब्रेकआउट गऱ्यो भने यसमा पनि राम्रो मुभ आउन सक्छ। केएमसिडिबी हाथवे एमएलबिएल एनालाइसिस प्लिज भन्नुभएको छ। केएमसिडिबी हेरौँ एकचोटि हामी। केएमसिडिबी यही लेभल हो, एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही लेभल छ। यो जोन भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ। तपाईँले कम्तीमा पनि 1020भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। तपाईँले अहिलेको लागि टार्गेट भनेको कम्तीमा पनि तपाईँले 1250को तपाईँले टार्गेट लिन सक्नुहुन्छ। अहिलेको लागि चाहिँ तपाईँले 1020भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। त्यसै गरी हाथवे भन्नुभएको छ, हाथवेमा एकदमै राम्रो मुभ आइरहेको छ। एमएलबिएल भन्नुभएको छ। एमएलबिएल हेरौँ एकचोटि हामी। एमएलबिएल पनि एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमा छ। यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन हो। लगभग लगभग तपाईँले 380भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। 380भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्दै बेटर हुनेछ। यसको टार्गेट भनेको जुन पहिलाको हाई छ 487को लेभल, यो चाहिँ हामीले टार्गेटको लागि हेर्न सक्छौँ। अहिलेको लागि होल्ड गर्दै बेटर हुनेछ है। यसमा पनि धेरै नै करेक्सन आइरहेको छ। एउटा डब्लु अथवा डबल प्याटर्न डबल बटम बनाएर चाहिँ माथि जान खोजिरहेको छ। डबल प्याटर्न बनाएर अहिलेको लागि होल्ड गर्दै बेटर हुनेछ। एमसिएचएल एसपिसी टार्गेट भन्नुभएको छ। एमसिएचएलको टार्गेट भनेको 700को लेभल छ। मैले अघि पनि तपाईँलाई देखाइहालेँ। एमसिएचएलको टार्गेट भनेको 700को लेभल छ। एसपिसी टार्गेट भन्नुभएको छ। एसपिसीको टार्गेट भनेको अहिलेको लागि चाहिँ तपाईँले कम्तीमा पनि 600को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। यो जुन पहिलाको हाई छ यो रेन्ज तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। लगभग लगभग 580देखि 600को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। र स्टप लस भनेको तपाईँको कम्तीमा पनि 490देखि 500भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्दा बेटर हुनेछ है त। बिएफसी एनआरएम भन्नुभएको छ। बिएफसी पनि यही रेन्ज हो। एउटा स्ट्रङ सपोर्ट भनेको 540को लेभल, 540भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्दै बेटर हुनेछ। यसमा पनि एउटा डबल प्याटर्न बनाएर चाहिँ डबल बटम बनाएर चाहिँ यसरी एउटा के भयो त माथिबाट करेक्सन आयो, थोरै माथि गयो, तल आएर यसरी यो माथि गयो भने चाहिँ ल ल यसको नेकलाइन भनेको 590को लेभल ब्रेक गऱ्यो भने यसमा राम्रो मुभ आउन सक्छ। अहिलेको लागि चाहिँ होल्ड गर्दै बेटर हुनेछ। त्यसै गरी एनआरएम भन्नुभएको छ। एनआरएम हेरौँ एकचोटि हामी। एनआरएममा पनि बिस्तारै मुभ आइरहेको छ। यो लेभल ब्रेकआउट गर्नुपर्ने हुन्छ बढ्नको लागि कम्तीमा पनि 515को लेभल ब्रेक गऱ्यो भने यसमा पनि राम्रो मुभ आउन सक्छ है। 515को लेभल ब्रेक गर्नु पऱ्यो र अहिलेको लागि चाहिँ वेट एन्ड वाच अथवा होल्ड गर्दै बेटर हुनेछ। तपाईँले टार्गेट भनेको एनआरएमको टार्गेट भनेको कम्तीमा पनि तपाईँले फर्स्ट टार्गेट भनेको 620देखि 30को लेभल, यो 620देखि 30को लेभल चाहिँ तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले कम्तीमा पनि 515को लेभल चाहिँ ब्रेकआउट गऱ्यो भने बल्ल त्यो लेभलसम्म चाहिँ जान सक्ने सम्भावना एकदमै धेरै हुनेछ है त। र आजको कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियो तल कमेन्ट गर्नुहोला र त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर रिप्लाई गर्नेछौँ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नुहोला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर रिप्लाई गर्नेछौँ। र यदि तपाईँहरू मसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा मेरो सुझाव सल्लाह लिएर बजारमा कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरैवटा स्क्रिप्टहरू छ त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने, एकदम धेरै पेनिक हुनुभएको छ र बजार बढ्दा पनि तपाईँहरूको स्क्रिप्ट बढिरहेको छैन र बजार घट्दा एकदमै धेरै स्क्रिप्टहरू घटिरहेको छ भने तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। हाम्रो आइतबारबाट एकदमै जिरो लेभलबाट क्लासहरू सुरु हुँदैछ, त्यसको लागि चाहिँ तपाईँले मलाई यसमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र केही नजान्नुभन्दा केही जानेर लगानी गर्नुभयो भने तपाईँलाई लस हुने सम्भावना एकदम कम हुन्छ र प्रफिट हुने सम्भावना एकदमै धेरै हुनेछ। अब जाँदा जाँदै हामी चार्ट एकचोटि हेरौँ है त।
जाँदा जाँदै हामी एकचोटि चार्टै हेरेर जाउँ। अब चाहिँ हामीले लगभग यही रेन्ज यो बक्सभित्र चाहिँ मार्केट खेलिरहेको छ, यो रेन्जभित्र के भएको छ त मार्केट खेलिरहेको छ भनेपछि अब हामीले कम्तीमा पनि 2700को लेभल यदि भोल्युमसहित ब्रेकआउट गऱ्यो भने कम्तीमा पनि यहाँनिर यदि भोलिको बजारले भोल्युमसहित ब्रेकआउट गर्यो भने चाहिँ हाम्रो के हुन्छ त यहाँनिर एउटा स्ट्रङ बाई सिग्नल आउनेछ। कम्तीमा पनि हामीले एउटा भोल्युमसहित ब्रेकआउट गऱ्यो भने के लेभलमा एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्छौँ र 2700को लेभल ब्रेक गर्न सकेन र यदि 2660 भन्दा तल आउन थाल्यो भने यसरी एउटा रेड क्यान्डल बनाएर 2660को लेभललाई ब्रेकडाउन गऱ्यो भने बजार फेरि यही जुन पहिलाको एउटा स्ट्रङ सपोर्ट हुन्छ यो लेभल भनेको लगभग 2560देखि 2580को लेभल यो लेभलसम्म चाहिँ आउने सम्भावना धेरै हुन्छ। त्यही भएर भोलिको बजार एकदमै इम्पोर्टेन्ट हुनेछ र भोल्युम एकदमै हामीलाई इम्पोर्टेन्ट हुनेछ। भोल्युमको साथ आइरहेको छैन, स्मार्ट मनीहरूको किन इन्ट्री भएको छैन भन्दाखेरि बजार आन्दोलन अझै सेलाएको छैन र हाम्रो ब्याजको प्रेसर पनि लगभग आजबाट सकियो, त्यही भएर बजारमा भोल्युम आइरहेको छैन र गभर्नरको पनि नियुक्ति नभएको कारणले गर्दा स्मार्ट मनीले पनि इन्ट्री गरिरहेको छैन, त्यही भएर पक्कै पनि एकुमुलेसन गरिरहेको हुनपर्छ। त्यही भएर चाहिँ त्यस्तो स्ट्रङ इन्ट्री भएको छैन। हामीले फ्लोर सिटहरू हेऱ्यौँ भने पनि त्यस्तो स्ट्रङ इन्ट्री चाहिँ कुनै पनि स्टकमा भएको देखिँदैन। त्यही भएर चाहिँ कम्तीमा पनि प्लेयरहरूको इन्ट्री भयो भने चाहिँ बजार 2700को लेभलमा पनि ब्रेकआउट गर्यो र भोल्युमसहित राम्रो भोल्युम आएर ब्रेकआउट गर्यो भने बजारले एउटा राम्रो र्याली समात्न सक्छ। त्यसको लागि चाहिँ हाम्रो भोलिको बजार एकदमै इम्पोर्टेन्ट हुनेछ र बजार 2660देखि 2700को लेभलसम्म बस्नुजेलसम्म चाहिँ हामी वेट एन्ड वाच अथवा होल्ड गर्नेछौँ। यदि यो माथिको बक्सको लाइन ब्रेक गर्यो भने एउटा स्ट्रङ बाईको लागि हेर्न सक्छौँ र यदि यो तलको सपोर्ट लाइन भत्कायो भने फेरि हामी केही लेभलमा क्यास म्यानेजमेन्ट गर्दा चाहिँ बेटर हुनेछ। ओके, आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस् त, नमस्ते।